जय काली, जय महाकाली। म फेरि हजुरहरू मार्फत फेसबुक सञ्जाल र टिकटक मार्फत आइपुगेँ। नआई पनि हुँदै भएन। मैले जुन कुलदेवताको यो बिहिबार, अब आउने बिहिबार पूर्णिमाको दिन कुलदेवताको पूजाको लागि छोटो जानकारीहरू दिएको थिएँ, सबैजना रुझाउने दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र कति कुराहरू अधुरा भएन, कसैले बुझेनन्, पूर्ण रूपले बुझ्न सकेनन्। मैले सबै भन्दाखेरि पनि दियो भित्राउने कुरामा पनि प्रष्ट हुन सकेनन्। म पहिलो त प्रथममा त म दियो भित्राउने कुरा के गर्छु भने, हजुरहरूको मैले भनेको हजुरहरूको कुल कुनै पत्ता लागेन, यो कुल पत्ता लगाएर पनि मैले कुल राख्न सकेको छैन, ठाउँमा राखेको छैन भन्ने एउटा सानो पूजा कोठा त जसको पनि हुन्छ, नित्यकर्म गर्ने पूजा कोठा जसको पनि हुन्छ, त्यहाँनिर चाहिँ हजुरले त्यो दिनको दिनमा चाहिँ दियो भित्राउनु भनेको बिहानै पख 7-8 बजे दियो किन लिएर आउने, दियोमा अक्षता हालेर भित्राउने, यो भनिसकेको छु मैले। भित्राएर माथि पूजा कोठामा ल्याइसकेपछि हजुरले अक्षता चराचुरुङ्गीलाई दिएर चराचुरुङ्गीलाई दिन खनाइदिने र दियोमा तेल हालेर बाती हालेर बाल्ने। अनि कुलदेवता पुकारे, ल भगवान मैले आज पूर्णिमाको तिथि पारेर मैले हजुर मेरो कुलदेवता यही दियो बातीमा आउनु है भनेर मैले भित्राएँ। आजबाट मेरो कुलदेवता मैले केही चिन्न जान्न नसके पनि हजुर यसैमा आएर विराजमान भइदिनु होला भनेर त्यो दियो बालिदिएपछि हजुरले नित्य कर्म गर्दा सदैव पहिलो प्राथमिकता पितृलाई धुप बालेपछि कुलदेवताको दियो बाल्न पाएँ नि त हजुरहरूले। हो, त्यसको लागि मैले दियो दिएको थियो है। अब कुलै पत्ता लगाउनेहरूको कुलै पूजा हुन्छन्, कुलमै पूजा गर्ने। अब कुनै कुनै नहुनेहरूलाई त सधैँ दियो त बाल्नु पर्यो, 3 वर्ष 5 वर्ष मात्र खुवाउने भन्दा त नि सधैँ एउटा दियो कलश गर्न पायो भन्दा नित्य पूजामा कुललाई पनि छुटाउनु पाए राम्रो भयो नि। त्यसको लागि चाहिँ ठाउँ छुट्टै छोपेर राख्नु चाहिँ पर्दैन दियो बातीलाई। दियो बातीलाई कहाँ राख्ने भन्दा दक्षिण र पूर्वको कोणमा राखेर पूर्व फर्काइदिने बत्तीलाई है। किन भन्दा आमा महिषासुर मर्दिनी भद्रकाली, महिषासुर मर्दिनी भएको भएर असुर शक्ति नाश गर्ने देवी भएको भएर ऊ दक्षिणपट्टिको नि भाग भएको भएर दक्षिणेश्वरी काली, दक्षिणेश्वरी काली भएको उसलाई चाहिँ नामकरण त्यही भएको भएर उहाँलाई दक्षिण कोण छुने गरी नराम्रो शक्तिहरूले हाबी नगरून् हामीलाई भनेर दक्षिण कोण र पूर्व कोणको ठ्याक्कै पूर्व र दक्षिणको बिचमा पारेर दियोलाई पूर्व फर्काएर बालिदिने, फेरि दक्षिण फर्काउने होइन है, फेरि पूर्व चाहिँ फर्काउने दियोलाई चाहिँ है, त्यो कुनामा चाहिँ राखिदिने। त्यो कुनामा राखेर हजुरहरूले कुलदेवता पूजा गर्न सक्नुहुन्छ भनेर मैले जानकारी दिएको, किनकि कतिले दुःख पाएछन्, कति पीडित छन्। हजुरहरूले देख्दाखेरि म मात्र चिना छुन्, मैले त अब कतिजना चिनिसकेका छुन्, कतिजनाको उत्तरहरू के अरे प्रश्नहरू मैले सुनिसकेका छुन्। साह्रै पीडा लाग्ने, छेउटुप्पो केही जाने हुँदैन रहेछन् उहाँहरूले, कुन देवता कहाँ मान्ने कसरी मान्ने पनि कतिलाई थाहै छैन रहेछन्। भने चाहिँ मैले पनि थाहा त पाएको होइन, मैले पनि स्वयं परमात्मा यो शरीरमा अङ्गमा आएको भएर थाहा पाएको भएर म पनि किन सेयर नगरौँ त, सबैजनामा ज्ञान बाँडौँ न। मैले पहिले पनि भनेको छु, खुट्टा चाहिँ तानातान नगरौँ, ज्ञान चाहिँ तानातान गरौँ हाम्रो है। अर्का खुट्टा चाहिँ नतानौँ, ज्ञान चाहिँ तानौँ। राम्रो राम्रो चिजहरू एकअर्कामा हामीले तानातान गरेर बाँडौँ, सबैजना खुसीले रहौँ भन्ने कुरा। र रहेको कुरा टिकटकमा यो अलिकति क्वेसनहरू दुई चारजनाको थियो, मैले यहाँ टिपिहालेँ, यो चाहिँ भन्नै पर्ने देखियो मैले। अब मलाई लाइभ बस्न पनि भ्याउँदैन, हजुरहरूले नरिसाइदिकन रिसाउनु हुँदैन त्यसमा चाहिँ, किन भन्दा म यहीँ व्यस्त हुन्छु, भक्तहरूलाई भ्याएको छैन, यहीँ व्यस्त हुन्छु। धेरैलाई नभ्याइकन छेउटुपा गर्नुभन्दा बरु भ्याउनेसम्म मैले पूर्ण रूपमा ज्ञान दिनु राम्रो हो नि त त्यो कुरा, त्यसमा चाहिँ हजुरहरूले रिसाउन पाइएन है। अनि एकजना भक्तले यहाँ भन्नुभएको सुरुको चाहिँ कुन दिनमा दियो भित्राउने भनेको चाहिँ दियो चाहिँ त्यही दिनमा भित्राउने हो, पूर्णिमाको दिन बिहान 7-8 बजी भित्र किन्ने हजुरले है। यो राम्रोसँग सबैमा सेयर गरिदिनु होला हजुरहरूले, सबैतिर पुगु, सबैले मानुन् जानुन् है। अनि अर्को कुलको दियो कता फर्काएर बाल्ने भन्ने कुरा मैले भर्खरै भनिसकेँ, दक्षिण र पूर्वको कोणमा पूर्व फर्काएर बाल्ने भयो। कुल पूजाको प्रसाद खान मिल्छ मिल्दैन भनेका छन्। कुल पूजाको प्रसाद झन् खान परेको हुँदैन, बाहिरको मान्छे नखाला, आफ्नो आफ्नो बिडोहरू भएको भएको कुलमा देवी माको प्रसाद त सबैले खान मिल्यो, तर वंश राख्ने भएको भएर वंश प्रसादहरूलाई दिनु भएन आफ्नो वंशको, त्यही भएर यो पनि कुलको प्रसाद खान मिल्यो। पितृ एउटा दाजुले के भन्नुभएको छ भने पितृले दुःख दियो, बाउले दुःख दियो भनेर जताततै देखाइछे, तर जसले पनि नारायण बलि लगाऊ, सप्ताह लगाऊ, एका लगाऊ भनेको छ अरे, मसँग पैसा त्यत्रो 12-13 लाख पैसा खर्च लाग्ने भएको भएर होला त्यत्रो पैसा छैन भन्नुभएको छ। उहाँ दाजुलाई चाहिँ म के भन्न चाहन्छु भने भगवान्ले मैले पहिला पनि भन्छ करोडौँ खर्च गरेर मात्रै भगवान् स्वीकार्य हुने, त्यो त हाम्रो स्वास्थ्य विरुद्ध नजाउँ भनेर कार्य गर्ने हो। तर आफ्नो मनको भाव पनि छ, यहाँ पनि छ, करोडौँ सम्पत्ति हाम्रो हृदयमा पनि छ, भाव छ। त्यो भावले खोलामा गएर उहाँलाई तर्पण मात्र दिएर पनि कसैको मोक्ष भएको छ। काहीँ छैन भने म भट्टा आउनुहोस्, मैले पहिला पनि भनेको छु, यहाँ हजुर यहाँ आइदिनु, म खोलामा पितृको काम गराइदिनेछु है। म गर्दिनँ यो काम चाहिँ, तर पण्डितले गरिदिनुहुन्छ, म सिकाइदिनेछु विधि चाहिँ है। त्यसबाट पनि हुन्छ नि कि दुःखै पाएर बस्नु त, खर्च छैन भनेर दुःख पाएर बस्नु त होइन नि त है। गर्न पाए त सप्ताह, नारायण पूजा, एका भनेको साह्रै ठुलो हो नि, शास्त्र पूजा हो नि त्यो त, त्यो असाध्यै राम्रो। तर सक्दै नसक्ने पनि त भगवान् उपाय त दिएको छ नि त हामीलाई, होइन र? त्यही भएको भएर त्यसरी पनि मिल्छ है। अनि महिलाले कुलको दियो बाल्नु हुन्छ कि हुँदैन भन्छ, असाध्यै हुन्छ। भगवान्लाई सन्तान जम्मै बराबर आफ्नो कुलको दियो अलग्गै बाल्न पर्छ। कति प्रायःले चाहिँ कस्तो गर्छ भने हाम्रै मनुष्यले छुट्याएको है यो, फेरि भगवान्ले छुट्याउँदैन। भगवान्ले कुनै पनि त ठुलो त सानो, त सानो जात त ठुलो जात, त थोरै पैसा धेरै पैसा भन्दैनन्। यो भन्ने हाम्रो मनुष्यले पनि भन्ने, किन भन्दाखेरि कुलमा मैले पहिला नै भन्छ वंशको मालिक हुन्छ हाम्रो, उहाँले नै छुट्याउँछन्, भएन यो मलाई जात, यो हाम्रो जातै होइन भनिदिन्छन्। अनि त्यो आत्माले दुःख दिएपछि हामीलाई गडबड गरिदिन्छन्, कुलले सतायो भनिदिन्छन्। कुल सँगसँगै हाम्रो वंशको मालिक पनि हुन्छन्, यो चाहिँ याद गर्नु नि फेरि।
त्यही भएर भगवान्लाई दोष नलगाउँ, कुलदेवताले छुटायो, भगवान्ले कसरी छुटायो मान्छेलाई भित्राउनु मिल्दैन भने हाम्रै वंशको मालिकले छुटाएको हामीलाई, हामी मनुष्यले पनि छुटाएको हो त्यो भनेको। भगवान्ले कहिले पनि छुटाउनु, काटे रगत एउटै आउँछ। हेर्नुहोस् त हजुरहरू सबैजना काटे हेर्नुहोस् त, कसैको सेतो पहेँलो रातो हरियो आउँछ र काटे सबैको रातै आउँछन्, सबैको नाक मुख आँखा बनाउनु एउटै छन्, बोली वचन मात्रै फरक पर्न पार्नु पर्ने हो। त्यो केले फरक पर्छ भन्दा ज्ञानले फरक पर्छन्। त्यही भएको भएर भगवान्ले छुटा होइन, भगवान्लाई दोष नदिनु है। देवी माले कहिले आफ्नो सन्तान छुटाउँदैन। हजुरहरू आफै नारी शक्तिहरूले बुझिदिनु होला, आमाले आफ्नो सन्तान कहिले छुटाउन सक्छन्? यो धनी यो गरिब भनेर छुटाउन सक्छन्? आमाको लागि सबै बराबर हुन्। त्यही भएर हामी मातृशक्तिहरू सबैले के बुझ्नु पर्दैन नि, आमाले कहिले छुटाउनु हुँदैन है, आफ्नो कुलदेवीले कहिले छुटाउनु हुँदैन आमालाई, तर छुटाउने हाम्रै वंशका मालिकहरूले हुन्, मान्दैनन्। त्यही भएर अन्तसम्म छिर्छन्, कुलमा चाहिँ अरू जात छिर्न दिँदैनन् भन्ने कारण चाहिँ यही हो। फेरि यसको नि प्रश्न हुनु होला, अरूमा छिर्न मिल्यो तर हाम्रो कुलमा चाहिँ अर्का जात छिर्न मिल्दैन भनेको चाहिँ हाम्रै कुलको वंशले है त। फेरि कुलमा जुन बितेका पुर्खाहरू राखेको हुन्छ नि हामीले मानेर, हाम्रो माने जाउनहरूलाई त हामीले त मानेर आउनु पऱ्यो नि त फेरि, हो कि होइन? उहाँले त हो हामीलाई धरतीमा ल्याएको भनेर त आमाले पहिला तिमीहरूको कुल के अरे मलाई मान्नु अघि तिमीहरूको पितर मान भने हो नि त। त्यही भएको भएर त नि अनि हामीले मान्नु परेको पितृलाई पहिला, नत्र त पितृभन्दा भगवान् त ठुलै हो नि, अझै उहाँ नै हो नि सृष्टिकर्ता त। त्यही भएर आफ्नो पुर्खालाई मान्नुपर्छ पहिला, र पुर्खाको हाम्रो आगे कारण पालना गर्नुपर्ने भएको भएर उहाँहरूले नमान्ने भएको भएर हामी घचघचाउनु परेको आफ्नो छ नि त हाम्रो, उहाँले नछिराउँदैमा हाम्रो हुँदैन, सबैले आफ्नो कुल मान्न दिएको छँदैछ वंशको मालिकहरू होइन। त्यो भएको तर भगवान्ले चाहिँ होइन है, यो भगवान्लाई दोष लाउला भनेर मैले यो विषय छोटो जानकारी लिएको, नत्र काटे रगत सबैको आउँछ मठ मन्दिरमा कुनैमा पनि छैन हजुरहरूलाई बन्देज, त सानो जात त ठुलो जात त धनी त गरिब भन्ने छैन है, मन्दिरमा जो पनि छिर्न पाइन्छ, काटे रगत एउटै आउँछ। मैले भनिसकेको छु हजुरहरूलाई, यसमाबाट ज्ञान दिनु, काटे रगत एउटा छ। ल अर्को इन्टरकास्ट बिहे भएको छ के गर्ने भन्छ। इन्टरकास्ट बिहे भएको छ भने पनि आफूले यो कुलदेवतालाई यहाँ भित्रदेखिबाट धुप बाल्न पाइन्छन् है। अब आफ्नो वंश मैले अघि भर भने वंशको मालिकले छिराउँदैनन्, मेरो आफ्नो जात मात्र चाहिन्छ मलाई भनिदिन्छन्, त्यसैले त वंश भनेको नि हाम्रो आफ्नो जाति भेदभाव छुटाएको छ नि त, मनुष्यले छुटाएको, भगवान्ले छुटाएको होइन। त्यही भएको भएर त्यसमा छुटाएको भएको भएर हजुरहरूले चाहिँ इन्टरकास्ट भएपछि हजुरको बिडोले के गरेछ त, भित्रको छ कि छैन त्यो उहाँहरूमै भर पर्छ, फेरि भगवान्मा भर पर्दैन। भगवान्ले त सबैलाई भित्राउँछन्, सबैलाई माया गर्छन्, सबैलाई दया गर्छन्, सबै उसका सन्तान हुन्। यति विषय चाहिँ मैले सम्हालेँ। अब अरू चाहिँ मलाई कुनै तरिका पनि छैन हजुरहरूलाई कसरी मैले ज्ञान दिने, कहाँबाट दिने। अब यहाँ आउनु, यहीँ स्वयं आउनुभन्दा टाढा टाढा छन् कोही भक्तहरू, माता कसरी भेट्ने होला, टाढा छन्, आउन भ्याउँदैनन्, लौ न के गर्ने, संसारी बन्धनबाट त बाँधेको छौँ हामी त, काम गरी खानै पर्यो। त्यस्ता भक्तहरूलाई चाहिँ अलिक गाह्रो भयो मलाई भन्नुलाई है, नत्र सकेसम्म चाहिँ यहीँ आइदिनेहरूलाई चाहिँ साह्रै सजिलो म भनिदिनेछु है, सबै ज्ञान पूर्ण ज्ञान दिनेछु, अल्छी नगरिदिनु होला यदि विश्वास छ भने फेरि है त, परमात्मा पर विश्वास छ भने। मैले पहिल्यै भनेको छु कोही सानो कोही ठुलो छैनन्, म मात्र ठुलो होइनन्, हजुरहरू पनि ठुलै हुन्, हजुरहरू पनि ठुलो हुन्, सबैमा आत्मा छन्, सबैमा परमात्माको वास छन्, सबै सत्मार्ग मात्र नदेखेको, सत्मार्ग कुन हो भनेर मात्र हामीले नदेखेको। त्यही भएको भएर यो हत्केलामा पाँचवटा पनि बराबर छैनन्, तर मुठी त एउटै पार्नुपर्छ, सबै मिल्नुपर्छ अनि पो मुठी हुन्छ हो कि भन्नु त। तपाईँ हामी पनि सबै मिले पो हामी मुठी हुन्छौँ त। अब यसमा पाँच एउटै हत्केलामा पनि पाँचवटा त बराबर छैनन्, तर मुठी पार्न त यतिले मात्र त हुँदैनन्, यतिले मात्र पनि हुँदैनन्, यो मुठी नै चाहिन्छन्। त्यही भएर हामी सबै मिल्नुपर्छ है, हामी सबै मातारानीको सन्तानहरू मिलेर आफ्नो ज्ञान एक एक कर्ममा सबैमा एउटा एउटा राम्रो लक्षण ज्ञानहरू हुन्छन्, पढेर मात्र होइन लडेर पनि जाने हुन्छन्, कसैले कसैले लडेर मात्र होइन पढेर जाने हुन्छन् भन्दा सबैमा एउटा एउटा गुण हुन्छन्। त्यो सद्गुण सब गुणहरू सबैले बटुल्दै लगेर हामी सुख कसरी पाउने भन्ने मात्र लाग्ने है। जताबाट हुन्छ हामीलाई शान्ति चाहेको हो नि त। तपाईँहरू जुनसुकै धर्म मान्नु, जतासुकै मठ मन्दिर जानु, जतासुकै ज्याला जानुहोस्, के को लागि गएको? आफ्नो मनको शान्ति सन्तुष्टिको लागि गएको। कसरी हुन्छ यो मनलाई शान्ति राख्ने? धन करोडौँ छ, खरबौँ छ, मन छटपट छ, डाहा छ, छटपट छ भने त्यो धनले त केही कामै गरेन नि। तर मन शान्ति छ, आनन्द छ एकदमै भन्यो नि, झुपडीमा एक छाक बिहान र बेलुका मात्र खाए पनि आहा कति आनन्द आउँछ भनेपछि के को लागि? शान्तिको लागि हामीले खोजेको यो सबै कुरा है। आज फेरि बिहिबारको दिन हजुर समक्ष आउँदैछु, अहिले फुर्सद भएको भएर यो सबै अधुरो नहोस् भनेर फेरि कुलको दियो बारे मैले जानकारी दिएको है। हजुरले त्यो दिनमा बिहिबारको दिन बिहान किन्नुहोस् र त्यही बिहान भित्राउने बित्तिकै अक्षत राखेर भित्राउनुहोस्, त्यही हो ल है। मैले मेरो कुलको दियो भित्राएँ, मैले कुलदेवता हजुरहरूलाई मैले जाने छैन, मेरो कुन हो त कुलदेवता देवी हो, यही दियो बातीमा आएर हजुर बस्दिनु होला। सधैँ नित्य पूजा गर्ने क्रममा हजुरले बाल्नु त पाएँ नि त, दियोभित्र नि शुभ साइड चाहिने, शुभ साइड टक्रक्क भेटियो, त्यही भएर मैले बिरामी भए पनि नछोडेको हजुरहरूलाई है त। जय काली, जय महाकाली, जय गोरख आदेश, जय श्री पशुपतिनाथ भगवानको जय हो, कुलदेवता राष्ट्र देवता भगवानको जय हो, वीरभद्र महाकाली आमाको जय हो।